नमस्कार दर्शकवृन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ महापुरुष चलचित्रको सुरुवाती 30 दिनको बक्स अफिस कलेक्सन, चोर र पुलिस चलचित्रको सुरुवाती 9 दिनको बक्स अफिस कलेक्सन र मिलन चलचित्रको सुरुवाती 2 दिनको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा अनि थाहा पाउनेछौँ कि कुन चलचित्रको बजेट कति थियो र कुन चलचित्रले बक्स अफिसमा अहिलेसम्म कतिको कमाई गर्दै हिट भयो कि फ्लप भनेर। त्यसैले हजुरहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। साथसाथै यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। पहिला कुरा गरौँ यही कार्तिकको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र महापुरुषको। प्रदीप भट्टराईको लेखन र निर्देशनमा बनेर तयार भएको चलचित्र हो महापुरुष। यस चलचित्रको मुख्य भूमिकामा हामीले हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, गौरी मल्ल, रविन्द्र सिंह बानिया, त्यसैगरी राजाराम पौडेल लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। षटकोण आर्ट्सको ब्यानरमा बनेर तयार भएको यस चलचित्रको निर्मातामा म्याक्स दिपेश खत्री हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा रविन्द्र सिंह बानिया हुनुहुन्छ। महापुरुष चलचित्रले पहिलो दिन बक्स अफिसमा 1 करोडको ग्रस कलेक्सन गरेको थियो भने पहिलो हप्तामा चलचित्रले बक्स अफिसमा 4 करोड 70 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले दोस्रो हप्ता पार गरुन्जेलसम्म बक्स अफिसमा 7 करोड 4 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने तेस्रो हप्ता पार गरुन्जेलसम्म बक्स अफिसमा 8 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले चौथो हप्ता पार गरुन्जेलसम्म बक्स अफिसमा 8 करोड 35 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले हिजो पाँचौं हप्ताको पहिलो दिन यानि कि 29औं दिन बक्स अफिसमा लगभग 4 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। त्यसैगरी चलचित्रको आज 30औं दिन चलिरहेको छ। अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र महापुरुषले बक्स अफिसमा लगभग आज 10 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्छ। यसैका साथ महापुरुष चलचित्रको सुरुवाती 30 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपैयाँ 8 करोड 50 लाख। महापुरुष चलचित्रको बजेट लगभग 2 करोडको हाराहारीमा रहेको थियो र महापुरुष चलचित्र बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ महापुरुष चलचित्रको life time box office collection कति होला? आफ्ना मनमा लागेका कुरा हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ यही मङ्सिरको 2 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र चोर र पुलिसको। दर्शक महानुभावहरू, आर्या लामा मोक्तानको निर्देशनमा बनेर तयार भएको यस चलचित्रमा पटकथा शिवम अधिकारीको रहेको थियो भने यस चलचित्रको मुख्य भूमिकामा हामीले बुद्धि तामाङ, धीरेन साखे, कविता राईया, राजेन्द्र खड्की, जयकिशन बस्नेत, जयानन्द लामा लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। लङ्का फिल्म्सको ब्यानरमा बनेर तयार भएको यस चलचित्रको निर्मातामा आर सोनम मोक्तान र लङ्का माया मोक्तान हुनुहुन्छ भने चलचित्रको सहनिर्मातामा करण बहादुर विष्ट हुनुहुन्छ। त्यसैगरी चलचित्रको कार्यकारी निर्मातामा जीवन लामा हुनुहुन्छ। चोर र पुलिस चलचित्रको लो पब्लिसिटीकै कारण चलचित्रले बक्स अफिसमा दम तोडिदिएको छ। चलचित्रले पहिलो दिन बक्स अफिसमा मात्र 3 देखि लिएर 4 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने चलचित्रले आज बक्स अफिसमा लगभग 9 दिन पार गरुन्जेलसम्म 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै बक्स अफिसमा डिजास्टर साबित भएको छ। किनभने यस चलचित्रको बजेट लगभग 30 देखि लिएर 40 लाख हाराहारीको रहेको बुझिएको छ। चलचित्र हिट हुनको लागि नर्मल्ली पनि 70 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्नेछ। हजुरहरूलाई के लाग्छ चोर र पुलिस चलचित्रले life time box office collection कतिको गर्न सफल होला त? आफ्ना मनमा लागेका कुरा हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ हिजो मङ्सिरको 9 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मिलनको। टेक पौरखी राईको लेखन र निर्देशनमा बनेर तयार भएको लभ स्टोरी जेनराको चलचित्र हो मिलन। यस चलचित्रको मुख्य भूमिकामा हामीले कुशल शाह ठकुरी, सलोन बस्नेत, शिल्पा मास्के, शिशिर बङ्गेल, त्यसैगरी विशाल पहाडी लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। B5 फिल्म्सको ब्यानरमा बनेर तयार भएको यस चलचित्रको निर्मातामा प्रवीण थापा हुनुहुन्छ। दर्शक महानुभावहरू, यस चलचित्रले प्रिमियर सोबाट तथा अडियन्सबाट राम्रो पोजिटिभ रेस्पोन्स पाए तापनि चलचित्रले बक्स अफिसमा भने खासै राम्रो कमाल गर्न सकिरहेको छैन। चलचित्रले हिजो पहिलो दिन बक्स अफिसमा 5 लाखको ग्रस कलेक्सन गरेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। त्यसैगरी चलचित्रको आज दोस्रो दिन चलिरहेको छ। आज दोस्रो दिन शनिबार सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि चलचित्रले बक्स अफिसमा लगभग 7 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ र चलचित्रले सुरुवाती 2 दिनमा लगभग 12 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। हामीले बुझे अनुसार मिलन चलचित्रको बजेट लगभग 25 देखि लिएर 30 लाख हाराहारीको रहेको छ। चलचित्र नर्मल्ली पनि बक्स अफिसमा हिट हुनको लागि 45 लाखदेखि लिएर 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न पर्छ। हजुरहरूलाई के लाग्छ मिलन चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। दर्शक महानुभावहरू, यदि हजुरहरूले यी तीनैवटा चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी तीनवटा मध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया दिँदै आगामी दिनमा यस्तै बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानल प्रशान्त भुर्तेललाई सब्सक्राइब गरेर सब्सक्राइबको छेउमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामीसँगै जोडिन सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएको छ दर्शक महानुभावहरू, अत्यन्तै आभारी छु। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभ दिन।